दिन प्रतिदिन नेपाली नागरिकहरूको गुनासो बढेपछि गृहमन्त्री सुदन गुरुङ उत्रिए कडा एक्सनमा। विमानस्थलमै अनुगमन, अनावश्यक जाँच बन्द गर्नको लागि दिए यस्तो निर्देशन। यसबारे पुरै जानकारी। सहकारी ठगलाई तत्काल कारबाही गरिनुपर्नेछ, जन्मकैद गर्नुपर्नेछ भन्दै आज राप्रपाका नेता ज्ञानेन्द्र शाहीले गरे यस्तो कुरा सार्वजनिक। अबको 10 वर्षमा नेपालमा कम्युनिस्ट भन्नेको किताबमा पढ्ने कुरा मात्र हुनेछ, सदनमा देखिने छैनन् भन्दै चर्चित पत्रकार युवराज कणेलले गरे यस्तो कुरा सार्वजनिक। अन्तत रवि लामिछानेको लागि आयो अत्यन्तै खुसीको खबर। रवि लामिछाने अब हरेक तारिकमा वीरगञ्ज अदालतमा धाउनु नपर्ने। यसबारे पुरै बालेन शाह नेतृत्वको सरकारले मुलुकलाई सही दिशामा अघि बढाउने छनक दिएको छ भन्दै अध्यक्ष सिंहले गरे यस्तो कुरा सार्वजनिक। बालेन शाहलाई दिए धन्यवाद। अन्तत नेकपा एमालेका सांसदहरूले कर्मचारी तन्त्र खत्तम भएकै हो भन्दै बालेन शाहसँग प्रश्न गरे लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहले दिए यस्तो जवाब, यसको जड तपाईहरू नै हो भन्दै बालेन्द्र शाह। गृहमन्त्री सुदन गुरुङको कडा एक्सन, लुम्बिनीमा सञ्चालन भएका अवैध क्रस बन्द गर्न दिए यस्तो निर्देशन। यसबारे पुरै जानकारी। अब मालपोत र नापीमा बिचौलियाहरूलाई प्रवेशमा रोक, सेवाग्राहीलाई सहज हुने र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीपी अर्याल सभामुख बन्ने पक्का, उपसभामुखको बारेमा अझै पनि छलफल जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्ततः गृहमन्त्री सुदन गुरुङ एकपछि अर्को गर्दै एक्सनमा उत्रिएका छन् भने लुम्बिनीमा अवैध तरिकाले सञ्चालनमा रहेका करसहरू बन्द गर्नको लागि उनले निर्देशन दिए लगत्तै अहिले नेपाल प्रहरीले अवैध रूपमा सञ्चालन भएका करसहरूलाई बन्द गर्ने तयारी समेत गरेको छ। गृह मन्त्रालयले लुम्बिनी प्रदेशभित्र अवैध रूपमा सञ्चालन भइरहेका करस उद्योगहरू तत्काल बन्द गर्न परिपत्र गरेको छ भने चैत 17 गते शाखा अधिकृत दीपक कुमार आचार्यद्वारा नेपाल प्रहरी प्रधान कार्यालय तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र पठाइएको जानकारी प्राप्त भएको छ। परिपत्र मार्फत लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका अवैध करस उद्योगहरू बन्द गर्न निर्देशन दिएको छ भने यसमा पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रुकुम, पूर्व रोल्पा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया जिल्ला समेटिएको छ। सरकारको निर्णय अनुसार ती जिल्लाहरूमा सञ्चालनमा रहेका अवैध करस उद्योगहरू तत्काल बन्द गराई आवश्यक कारबाही प्रक्रिया अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ भने यो सँगै अहिले गृहमन्त्री सुदन गुरुङको निकै नै चर्चा भएको छ भने गृहमन्त्री एकपछि अर्को गर्दै एक्सनमा उत्रिए लगत्तै अब देशबाट अवैध रूपमा सञ्चालन भइरहेका उद्योगहरू बन्द हुने पक्का पक्की नै भएको छ। दर्शकबिनहरू अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले अब हरेक तारिकमा वीरगञ्ज अदालतमा धाउन नपर्ने भएको छ भने बारसी मार्फत मुद्दा लड्न अदालतले उनलाई अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्सा जिल्ला अदालतले सानो पाइला सहकारी ठगी प्रकरणमा बारसी मार्फत मुद्दा लड्न अनुमति दिएको छ भने हिजो न्यायाधीश सुनिल कुमार नेउपानेको इजलासले रवि लामिछानेको माग बमोजिम यस्तो आदेश जारी गरेको हो। बुधबार आफै जिल्ला अदालत पुगेर तारिक बुझेका रवि लामिछानेले सदनको कार्यव्यस्तता र अन्य कारण देखाउँदै बारेसीको सुविधा माग गरेका थिए भने अदालतका तहसिलदार देवराज भट्टका अनुसार रवि लामिछानेले बारेसीका लागि दिएको निवेदन स्वीकृति भएसँगै अब उनी हरेक तारिकमा पर्सा अदालतमा उपस्थिति हुनुपर्ने छैन। उनको सट्टामा कानुनी प्रतिनिधि बारसीले प्रक्रिया अघि बढाउने पनि उनले जानकारी गराएका छन्। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीको करोडौं रकम अपचलन भएको भन्दै रवि लामिछाने लगायत अन्य व्यक्तिहरू विरुद्ध अदालतमा मुद्दा विचाराधीनमा रहेको छ भने रवि लामिछानेमाथि सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर दुरुपयोग गरेको आरोप समेत रहेको छ। फागुन 21 गतेको निर्वाचनमा चितवन 2बाट भारी मतका साथ निर्वाचित।
भएका रवि लामिछानेलाई यो अदालती आदेशले राजनीतिक र संसदीय काममा सहजता प्रदान गर्ने देखिएको छ भने संसद चलिरहेको र निर्वाचन क्षेत्रको जिम्मेवारी भएकाले बारसीको माग गरिएको थियो। रासोपाका एक नेताले जानकारी गराएका छन् भने यो सँगै अन्तत रवि लामिछानेले सहकारी प्रकरणमा सफाई पाउने देखिएको छ। दर्शकबिनहरू, अन्तत गृहमन्त्री सुदन गुरुङ एकपछि अर्को गर्दै पुनः अर्को एक्सनमा उत्रिएका छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छड्के अनुगमनमा पुगेका गृहमन्त्रीले सेवाग्राहीहरूलाई दुःख नदिनको लागि उनले निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङ अनुगमनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए भने पटक पटक सर्वसाधारणबाट गुनासो आएपछि उनी हिजो साँझ आफ्नो टोलीसहित विमानस्थल पुगेका हुन्। सर्वसाधारणले विमानस्थलमा बारम्बार शास्ति खेप्नु परेको र त्यसको समाधान गर्नुपर्ने माग उठेपछि गृहमन्त्री सुदन गुरुङ स्थलगत अनुगमनमा निस्किएका हुन्। अनुगमनका क्रममा उनले सेवाग्राहीलाई कुनै प्रकारको शास्ति नपर्ने गरी काम गर्न सुरक्षा निकाय र विमानस्थलका कर्मचारीहरूलाई उनले निर्देशन दिएका छन् भने विदेशबाट दुःख गरेर स्वदेश फर्किएका नेपाली नागरिकहरूले विमानस्थलमै दुःख पाउनुपर्ने अवस्था अन्त्य गर्नुपर्ने उनले बताएका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले यात्रुको गुनासो दोहोरिन नदिन सचेत गराएका छन् भने त्यस्तै उनले सामान्य लत्ता कपडा तथा व्यक्तिगत प्रयोजनका सामानहरू अनावश्यक जाँच गरी सेवाग्राहीहरूलाई दुःख नदिन पनि उनले निर्देशन दिएका छन् भने यो सँगै अहिले सुदन गुरुङको निकै नै चर्चा चलेको छ भने गृहमन्त्रीले नै स्थलगत अनुगमन गरेर यस्तो निर्देशन दिएको नेपालको राजनीतिक इतिहासमा पहिलो घटना रहेको भन्दै अहिले गृहमन्त्री सुदन गुरुङको निकै नै चर्चा चलेको छ। दर्शकबिनहरू, बालेन शाह नेतृत्वको सरकारले मुलुकलाई सही दिशामा अघि बढाउने छनक दिएको छ भन्दै अध्यक्ष सिंहले यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै उनले बालेन शाह नेतृत्वको प्रशंसा समेत गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक खरिद ऐन संशोधनका लागि देखाएको चासो र सक्रियतालाई सकारात्मक रूपमा लिएका छन्। महासंघको 26औं साधारण सभा तथा 13औं अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले सरकारले पूर्वाधार क्षेत्रसँग सम्बन्धित कानुन सुधारका लागि थालेको पहललाई निर्माण व्यवसायीहरूले उत्साहीको साथ स्वागत गरेको पनि उनले बताएका छन्। त्यस्तै उनले नेपाली जनताले दिएको नयाँ जनादेश अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सहित राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सुरुवाती दिनदेखि नै मुलुकलाई सही दिशामा अघि बढाउने संकेत दिएको उनले बताएका छन्। सरकारले 30 दिनभित्र सार्वजनिक खरिद ऐन सहित पूर्वाधार क्षेत्रलाई प्रभावित गर्ने सबै ऐन कानुन र नियमहरू परिमार्जन गर्न समिति गठन गरिसकेको जानकारी अध्यक्ष सिंहले दिएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवका संयोजकत्वमा गठित दललाई 5 दिनभित्र मस्यौदा तयार पार्ने जिम्मेवारी दिनुले पनि सरकारको कामको गर्ने गति तीव्र रहेको उनले पुष्टि समेत पारेका छन्। निर्माण व्यवसायको माग सम्बोधन गर्न सरकारले यसरी तीव्र गतिमा काम गर्नुलाई उनले ऐतिहासिक कदमको रूपमा व्याख्या समेत गरेका छन्। विक्रमसम्म 2063मा सार्वजनिक खरिद ऐन लागू भएदेखि नै पूर्वाधार मन्त्री ढङ्गले संशोधन नहुँदा र कानुनहरू कार्यान्वयन योग्य नहुँदा मुलुकमा कुशासन र भ्रष्टाचार मौलाएको दावी समेत उनले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा उल्लेख गरेको भ्रष्टाचार अन्त्य, सुशासन स्थापना र 12 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यलाई पूरा गर्ने निर्माण क्षेत्रले पूर्ण साथ दिने प्रतिबद्धता समेत सिंहले व्यक्त गरेका छन्। हाल नेपालको निर्माण क्षेत्रमा करिब 7 लाख भारतीय कामदारहरू कार्यरत रहेको जानकारी दिँदै उनले यस क्षेत्रलाई मात्र चलायमान बनाउन सके तत्काल ती भारतीय श्रमिकलाई विस्थापित गरेर नेपालीलाई नै रोजगारी दिने सम्भव रहेको तर्क उनले गरेका छन्। निर्माण क्षेत्रलाई समृद्धिको संवाहक मान्दै उनले नयाँ सरकारको अभियानमा व्यवसायीहरूले काँधमा काँध मिलाएर अघि बढ्ने पनि उनले जानकारी गराएका। दर्शकबिनहरू, अन्तत सरकारले अब मालपोत र नापी कार्यालयहरूमा बिचौलियाहरूलाई प्रवेशमा रोक लगाएको छ भने त्यस्तै अब सेवाग्राहीहरूलाई भने सहज हुने देखिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमिसँग सम्बन्धित सबै कार्यालयहरूमा अनधिकृत व्यक्ति बिचौलियालाई प्रवेश निषेध गर्न निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको निर्देशन अनुसार सचिव स्तरीय निर्णयबाट देशभरका नापी कार्यालय तथा मालपोत कार्यालयमा परिचय खुल्ने कागजात हेरेर मात्र प्रवेश गराउन सम्बन्धित विभागले पत्रचार गरेको छ भने पत्रमा कार्यालयहरूमा विभिन्न बहानामा बिचौलियाहरू प्रवेश गरी कार्यालयका महत्त्वपूर्ण कागजात र स्रोतमा पहुँच राख्ने गुनासो आएको अब परिचय खुल्ने कागजात भएका व्यक्ति मात्र कार्यालयमा प्रवेश गराउन भनिएको छ। मन्त्रालयले कार्यालयका गोप्य र संवेदनशील कागजातहरूमा बिचौलिया तथा अनधिकृत व्यक्तिहरूको अनियमितता पहुँच बढेको भन्दै यस्तो कदम चालेको जनाएको छ। उक्त निर्देशनमा कार्यालयका विभिन्न फाँटहरूमा हुने भिडभाड र कागजातको सुरक्षामा गम्भीर प्रश्न उठाउँदै अनधिकृत व्यक्ति प्रवेशमा रोक नलगाइएको खण्डमा कार्यालय प्रमुख जिम्मेवार हुने जनाइएको छ। बिचौलियाहरूलाई प्रवेशमा निषेध गरेपछि सेवाग्राहीहरूले भने निवेदन र कागजात देखाएर सहजै सेवा पाउने उल्लेख समेत गरिएको छ। दर्शकबिनहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीपी अर्याल सभामुख बन्ने पक्का भएको छ भने त्यस्तै उपसभामुखको बारेमा पनि अहिले तयारी र छलफल भएको जानकारी प्राप्त भएको छ। संसदको नयाँ कार्यकाल सुरु भएसँगै सभामुखको चयन प्रक्रिया अघि बढेको छ भने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको सिफारिसमा अब यो प्रक्रिया अगाडि बढ्ने भएको छ। सभामुख डीपी अर्याल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोल प्रसाद अर्याल डीपी अर्याल सभामुखका लागि मुख्य दावेदार देखिएका छन् भने दुई पटक मन्त्री भइसकेका र पार्टीको कठिन समयमा कार्यवाहक सभापति सम्हालेका अर्याललाई समन्वयनकारी पात्रका रूपमा अहिले हेरिएको छ। उपसभामुखको दावेदारीमा सभामुख रासोपाले पाउने भएपछि उपसभामुख कुन दलले पाउने भन्नेमा अझै टुङ्गो लागेको छैन भने नेकपा, राप्रपा, श्रम सांस्कृतिक वा नेपाली कंग्रेस मध्ये एकले यो पद पाउने सम्भावना बढिरहेको छ। विशेष गरी संविधान संशोधनमा सहजताको लागि नेकपालाई उपसभामुख दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बलियो बनेको छ भने संवैधानिक व्यवस्थापन सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक प्रावधान रहेको छ। यी दुवै पद संवैधानिक परिषदका सदस्य हुने भएकाले शक्ति सन्तुलनको दृष्टिकोणले यो चयन निकै महत्त्वपूर्ण अहिले मानिएको छ। रवि लामिछानेको नयाँ रणनीति कुरा बाहिरिएको छ भने स्रोतका अनुसार सरकारको कामलाई प्रभावकारी बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 10 जनाको विशेष विज्ञ टोलीको निर्माण गरेर अहिले गृह कार्य थालेको पनि जानकारी प्राप्त भएको छ।